आमा नमस्कार।
नमस्कार बाबु, चिन्न सकेन।
आमा म यो गाउँ चाहिँ काठमाडौँबाट घुम्न आएको। मेरो काठमाडौँमा चाहिँ 15-20वटा घर छ अनि 30-40 रोपनी जग्गा छ कि आमा।
काम चाहिँ के गर्नुहुन्छ नि हजुरले?
मेरो काम काठमाडौँको सबै व्यापारीहरूलाई उहाँ बाहिरबाट सामान ल्याइदिने, यताबाट बाहिर पठाउने, म त त्यस्तो काम गर्छु नि आमा।
ए राम्रै रहेछ काम। ल ए छोरी, यहाँ एकजना पाहुना आउनुभएको छ, कुर्सी लिएर आऊ त।
हजुरको छोरी नै हुनुहुन्छ?
छोरी छ मेरो एउटी।
ए ल, छोरी पनि राम्रो हुनुहुँदो रहेछ।
लिनु बस्नु यसमा।
बाबु टोलाउनु भयो नि त।
ए म छ नि आमा, राति निन्द्रा अलिक कम परेको थियो, त्यही भएर यो आँखा अलिकति अप्ठ्यारो भयो होइन आमा। अनि छोरीको नाम चाहिँ के हो? तिम्रो नाम चाहिँ के हो?
मेरो नाम फुलकुमारी।
फुलकुमारी। आहा कति राम्रो नाम रहेछ। अनि आमा हजुरलाई बुढेसकालमा केही त्यस्तो समस्याहरू, घुँडासुँडा दुख्ने केही यसो केही समस्याहरू छ त?
हजुर। अर्थ त त्यति थिएन बाबु, टाउको दुखिरहन्छ।
ओहो, टाउको दुखिरहन्छ हजुरलाई? ल आमा, मसँग टाउको दुखिया चाहिँ एकदम जड औषधि छ होइन। यो सुँघ्नु भएपछि तपाईँलाई टाउको दुख्ने रोगै सर्लक्कै हराउँछ। ल यो सर्लक्क अलिकति माडेर सुँघ्नु त आमा। हो, दुइटै नाकबाट सुँघ्नु। ल ल्याउनु, हजुरलाई एकैछिनमा काम गर्छ यसले।
ओहो बाबु, रिङ्गाटा लाग्यो नि त।
रिङ्गाटा लाग्यो?
अँ।
रिङ्गाटा त लाग्छ आमा, एकैछिनमा ठिक हुन्छ, तपाईँ चिन्ता नगर्नु न। यो एकदम इलाज औषधि हो कि, धेरैलाई ठिक भइसक्यो औषधि हो यो।
आमालाई के भएको ढल्न पो आँट्नुभयो त, लौ न।
ए फुलकुमारी नानी, तिमी चिन्ता नगर होइन, आमालाई चाहिँ यो औषधि लायो हो, 10-15 मिनटपछि ठिक हुन्छ कि।
हजुर। औषधि लायो हो?
औषधि लायो हो।
आहा, हजुर त कति धनी हुनुहुँदो रहेछ, कति राम्रो पनि हुनुहुन्छ। काठमाडौँमा कति धेरै सम्पत्ति हजुरको त है।
मेरो त लगभग लगभग टन्नै छ नि फुलकुमारी।
मलाई पनि धेरै धनी भएको मान्छेसँग बिहे गर्न मन लागेको छ।
हो र?
हो नि।
त्यसो भए मैसँग गर नि त बे, म राम्रो पनि छु, तिमीलाई चाहिँ रानी बनाएर सुनै सुनले म यहाँ माथिदेखि तलसम्म जम्मै सुनै सुनले ढाकिदिन्छु।
राम्रो पनि कति हो कति हजुर त के।
ल मैसँग बिहे गर्छौ त?
गरिहाल्छु नि हजुरले बिहे गरे त।
ल त्यसो भए भित्र जाउँ त, हिँड अहिले।
ल जाउँ आउनु।
ल हिँड। 30 मिनटपछि। ल फुलकुमारी छ नि, यो महिनाभित्र चाहिँ म जन्ती लिएर आउँछु, तिमी चाहिँ बेहुली बनेर बस है।
हुन्छ।
सुनै सुन तलदेखि माथिसम्म तिमीलाई म सुनै सुन ल्याइदिन्छु बिहेमा। अब मेरो काठमाडौँ चाहिँ मिटिङको फोन आइसक्यो काठमाडौँबाट, नगई नआउने भयो। अब आमालाई चाहिँ यहाँ पानी सानी छम्केर यसो उठाइदेऊ, आमा उठ्नुहुन्छ, टाउको दुख्ने रोग नि निको हुन्छ। ल अहिले म हिँडेँ है त, है ल बाई गरिदिनु, बाई बाई।
हुन्छ हस्, बाई।
ल लागेँ है त।
आमा,
ओहो, मलाई त केही थाहा भएन, के भएको यस्तो?
तपाईँलाई के भएको होइन आमा, औषधि लागेको हो कि? आमा टाउको दुख्नु ठिक भयो?
झन् बढी दुखी छ नि छोरी, ठिक भएको छैन।
अब एकछिनमा ठिक हुन्छ आमा।
खोइ त ती नयाँ मान्छे।
ती नयाँ मान्छे त अहिले काठमाडौँ जानुभयो आमा। कति मजाको मान्छे हुनुहुँदो रहेछ, कति राम्रो मान्छे हुनुहुन्छ। अब त हजुरकै ज्वाइँ बन्न आँट्नुहुन्छ नि उहाँ त।
यो छोरी नि के भयो कि ओली आउने बित्तिकै ज्वाइँ भन्न थाले, के मोहनी लागेको छ त्यो बाबुले?